स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल फागुन 1 गते शुक्रबारको दिनलाई अलि गहिरिएर हेर्दैछौँ। हाम्रो स्रोत merojyotish.com हो र यसमा पञ्चाङ्ग अनि 12 राशिको राशिफल छ। तर हामी यहाँ राशिफल पढेर मात्र सुनाउन बसेका होइनौँ नि। आजको स्रोत हेर्दा मलाई एउटा कुराले एकदमै सोचमग्न बनायो। एकातिर दिनको प्राविधिक विवरणमा वज्रयोग छ भनिएको छ। यो सुन्दा नै कस्तो शक्तिशाली, चुनौतीपूर्ण लाग्ने, अनि अर्कोतिर राशिफल हेर्छु, कतै ठूलो आर्थिक लाभको कुरा छ र कतै सम्बन्धमा ठूलो सङ्घर्षको। यो त पुरै विरोधाभासपूर्ण देखियो नि। आज हामी यही विरोधाभासको जड खोल्ने प्रयास गर्नेछौँ। के यो दिन साँच्चै अवसरको हो वा चुनौतीको, कि दुवै हो?
तपाईले एकदमै महत्त्वपूर्ण कुरा औल्याउनुभयो। ज्योतिषको मजा नै यही हो, यस्तै विरोधाभासहरूलाई केलाउनुमा। मेरो विचारमा त्यो प्रश्नको उत्तर पञ्चाङ्गभित्रै लुकेको छ। राशिफल त अब त्यसकै एउटा प्रभाव मात्र हो। त्यसो भए किन दिनको त्यो खगोलीय ब्लुप्रिन्टबाटै सुरु नगर्ने? त्यसले नै आजको कथाको आधार तयार गर्छ।
ल त्यसो भए आधारभूत जानकारीबाटै सुरु गरौँ। स्रोत अनुसार फागुन 1 गते सूर्योदय बिहान 6:45 अनि सूर्यास्त बेलुका 5:52 हुनेछ। अनि चन्द्रमा धनु राशिमा रहेको उल्लेख छ। यो धनु राशिको चन्द्रमाले दिनको समग्र वातावरणमा कस्तो प्रभाव पार्ला?
चन्द्रमाले हाम्रो मन र भावनालाई प्रतिनिधित्व गर्छ, हैन? अनि धनु राशि भनेको ज्ञान, आशावाद, दर्शन र विस्तारको राशि हो। त्यसैले चन्द्रमा धनु राशिमा हुनुले के संकेत गर्छ भने दिनको पृष्ठभूमिमा एउटा सकारात्मक र अलि बौद्धिक ऊर्जा रहन्छ। मानिसहरू अलि बृहत सोच राख्ने, नयाँ कुरा सिक्न खोज्ने अनि सायद अलिकति बढी आशावादी हुने सम्भावना हुन्छ। तर धनुराशिको एउटा कमजोरी पनि छ नि।
के होला त्यो?
कहिलेकाहीँ धेरै सोझो भएर वा सोचे भन्दा बढी बोलेर अप्ठ्यारोमा पर्न सक्छ। यो कुराले पछि सम्बन्धको विश्लेषण गर्दा अर्थ राख्छ।
ए, मतलब पृष्ठभूमिमा आशावाद त छ, तर बोलीमा संयम अपनाउनु पर्ने संकेत पनि छ। ठिक छ, अब नक्षत्रको कुरा गरौँ न। यहाँ एउटा परिवर्तन देखिन्छ। दिनको 4:07 सम्म मूल नक्षत्र अनि त्यसपछि पूर्वाषाढा। दिनको बीचमा यस्तो परिवर्तनले केही खास अर्थ राख्छ र?
हो, यो निकै महत्त्वपूर्ण छ। यसले दिनभित्रै एउटा सानो यात्रा देखाउँछ जस्तो लाग्छ मलाई। मूल नक्षत्रको शाब्दिक अर्थ नै जरा हो। यसले कुनै कुराको गहिराईमा पुग्ने, अनुसन्धान गर्ने वा कुनै समस्याको जड पत्ता लगाउने ऊर्जालाई जनाउँछ। दिनको पहिलो भाग यही ऊर्जाले भरिएको हुन सक्छ।
अनि त्यसपछि?
त्यसपछि आउने पूर्वाषाढा नक्षत्रको अर्थ हो प्रारम्भिक विजय। यसले त्यो गहिरो खोज वा प्रयासपछि केही सकारात्मक नतिजा वा सफलता हात लाग्न सुरु हुने संकेत गर्छ।
ओहो, यो त निकै रोचक भयो। मतलब दिनको पहिलो आधा भाग कुनै कुरामा मेहनत वा अनुसन्धान गरेर बितायो भने दोस्रो आधामा त्यसको फल देखिन थाल्ने सम्भावना छ। तर तपाईले सुरुमा भनेको त्यो वज्र योग, त्यसले यो सुन्दर यात्रालाई कसरी असर गर्छ त? वज्र सुन्दा त शान्त र सहज लाग्दैन।
तपाईले ठ्याक्कै मुख्य प्रश्नमा आइपुग्नुभयो। वज्रको अर्थ हो चट्याङ वा अत्यन्त कठोर। यो दिनको सबैभन्दा प्रभावशाली ऊर्जा हो। यसले चन्द्रमाको आशावाद र नक्षत्रको यात्रालाई आफ्नो नियन्त्रणमा राख्छ। वज्रयोगले दिनमा अत्यन्तै बलियो, तीव्र र केही हदसम्म अप्रत्याशित ऊर्जा रहने संकेत गर्छ। सायद यही ऊर्जाले नै आजको राशिफलमा यति धेरै विरोधाभास पैदा गरेको हुन सक्छ।
ए, जस्तै?
एकातिर मेष राशिलाई सम्पत्ति आर्जनको अवसर छ, हैन? अनि अर्कोतिर मकरलाई खर्चमा वृद्धिको चेतावनी। वज्रयोगले कि त ठूलो अवसर दिन्छ कि त ठूलो चुनौती। यो कि वार कि पारको दिन हो, सामान्य वा औसत होइन।
ए, अब बल्ल चित्र स्पष्ट हुन थाल्यो। मतलब दिनको आधारभूत ऊर्जा आशावादी छ, प्रगतिशील यात्राको सम्भावना पनि छ, तर त्यो सबैको बीचमा एउटा वाइल्ड कार्ड छ, वज्रयोग, जसले पासा पल्टाउन सक्छ। त्यसो भए यो चट्याङ जस्तो ऊर्जाले आर्थिक मामिलामा कस्तो प्रभाव पारेको छ त?
स्रोतमा त पैसाको कुरा जताततै देखिन्छ।
हो, आर्थिक क्षेत्रमा यो ऊर्जाको प्रभाव सबैभन्दा स्पष्ट देखिन्छ। यो एउटा हाई रिस्क हाई रिवार्डको दिन जस्तो छ। स्रोतमा हेर्नुहोस् न, मेष राशिलाई सम्पत्ति आर्जन गर्ने अवसर र मिथुन राशिलाई आर्थिक लाभको स्पष्ट संकेत छ। यसले देखाउँछ कि वज्रयोगको ऊर्जालाई सही तरिकाले प्रयोग गर्न सकेमा यसले ठूलो सफलता दिन सक्छ।
कसरी? कस्तो खालको सफलता?
अब यो अप्रत्याशित बोनस, लगानीबाट नाफा वा नयाँ आय स्रोतको रूपमा पनि आउन सक्छ।
तर यो सिक्काको अर्को पाटो पनि उत्तिकै बलियो छ, होइन र? मकर राशिलाई खर्चमा वृद्धि र मीन राशिलाई पनि उस्तै चेतावनी दिइएको छ। यो केवल नराम्रो भाग्य मात्र हो कि यसको पछाडि पनि केही तर्क छ?
यो केवल भाग्यको कुरा मात्रै होइन। वज्रयोगको ऊर्जा व्यवस्थापन गर्न नसक्दा यो विनाशकारी पनि हुन सक्छ। मकर र मीन राशिको लागि खर्चमा वृद्धिको चेतावनीले अप्रत्याशित बिल, अनावश्यक खरिद वा लगानीमा घाटाको संकेत गर्छ। यो त्यही चट्याङको ऊर्जा हो, तर नकारात्मक रूपमा प्रकट भएको। तर सबभन्दा रोचक उदाहरण त धनु राशिको छ।
हो, धनु राशिको कुराले मलाई पनि सोच्न बाध्य बनायो। उनीहरूलाई परिश्रमको फल अरूले उपयोग गर्न सक्ने भनिएको छ। यो त न लाभ भयो न खर्च, यो त परिश्रम गरेर पनि हात लाग्यो शून्य जस्तो भयो नि।
एकदम। र यसले आजको दिनको मूल सन्देशलाई समात्छ जस्तो लाग्छ। वज्रयोगले अवसर सृजना गर्छ, तर त्यो अवसरलाई जोगाउन पनि उत्तिकै सजगता चाहिन्छ। धनुराशिको यो चेतावनीले के भन्छ भने, तपाईले मेहनत त गर्नुहुन्छ, तर आफ्नो काम वा विचारलाई सुरक्षित राख्नु भएन भने वा कसलाई विश्वास गर्ने भनेर सोच्नु भएन भने त्यो शक्तिशाली ऊर्जाको फाइदा अर्कैले उठाउन सक्छ।
यसलाई मिथुन राशिसँग तुलना गरौँ न त। उनीहरूलाई त शिक्षामा गरेको मेहनत फलदायी हुने भनिएको छ।
हो नि, दुवैले मेहनत गरेका छन्, तर एउटाले फल पाउँदैछ, अर्कोले गुमाउने जोखिममा छ। त्यसैले यो दिन कमाउन मात्र होइन, कमाएको कुरा जोगाउन पनि उत्तिकै चनाखो हुनुपर्ने दिन हो।
अर्थात् आर्थिक मामिलामा पनि हामीले देख्यौं कि कसरी आफ्नो परिश्रमको फल जोगाउन सचेत हुनुपर्ने भनिएको छ। यो सचेतनाको कुरा आर्थिक क्षेत्रमा मात्र सीमित छैन जस्तो छ। स्रोतले सञ्चार र सम्बन्धमा पनि यस्तै सजगताको माग गरेको देखिन्छ, अझ कडा रूपमा।
हो, यदि वज्रयोगको ऊर्जाले पैसामा उतार चढाउ ल्याउन सक्छ भने शब्द र भावनामा त झनै ठूलो प्रभाव पार्छ। बोलीमा यो ऊर्जा चट्याङ बनेर बढ्न सक्छ। स्रोतमा हेर्नुहोस् त, वृष राशिलाई बाणीमा संयम राख्न र असावधानीका कारण मित्र टाढिन सक्ने कडा चेतावनी छ।
मैले पनि त्यो देखेँ। तुला राशिलाई पनि बोल्दा विचार पुर्याउनु आवश्यक भनिएको छ।
हो, यी दुवै राशि सम्बन्धमा सन्तुलन खोज्ने राशि हुन्, तर आजको तीव्र ऊर्जाले उनीहरूको त्यो सन्तुलनलाई बिथोल्न सक्छ।
तर फेरि यहाँ पनि उही विरोधाभास। एकातिर यस्तो कडा चेतावनी अनि अर्कोतिर कन्या र मीन राशिको दाम्पत्य जीवन सुखद रहनेछ भनिएको छ। कर्कट राशिलाई त प्रेममा प्रगति हुने समेत उल्लेख छ। एउटै दिन एउटै ऊर्जा, तर कसैको लागि सम्बन्धमा विनाश, कसैको लागि उत्सव। यो कसरी सम्भव हुन्छ?
तपाईको प्रश्न एकदमै सान्दर्भिक छ। यसको उत्तर फेरि त्यही वज्रयोगमै लुकेको छ। यो ऊर्जा एम्प्लिफायर जस्तै हो। यदि तपाईको सम्बन्धमा पहिलेदेखि नै सानोतिनो समस्या छ भने आजको ऊर्जाले त्यसलाई ठूलो झगडामा परिणत गर्न सक्छ।
ए,
सिंह राशिको दाम्पत्य जीवनमा सङ्घर्षको भविष्यवाणी सायद यही हो। एउटा सानो गलतफहमीले ठूलो रूप लिन सक्छ।
अनि राम्रो सम्बन्ध हुनेको हकमा?
तर यदि तपाईको सम्बन्ध राम्रो छ र तपाईले सचेत भएर प्रेम र प्रशंसा व्यक्त गर्नुभयो भने यही ऊर्जाले तपाईको सम्बन्धलाई अझै गहिरो र सुखद बनाइदिन्छ। कन्या र मीन राशिको सुखद दाम्पत्य जीवन त्यसैको संकेत हो।
ए, मतलब यो ऊर्जा आफैमा राम्रो वा नराम्रो होइन, यसले त केवल अवस्थित अवस्थालाई बढावा दिने काम गर्छ। त्यसो भए वृष र तुलालाई दिएको चेतावनी भविष्यवाणी भन्दा पनि एउटा सुझाव भयो, होइन त? आजको ऊर्जा तीव्र छ, त्यसैले आफ्नो बोली सम्हाल्नुहोस्, नत्र दुर्घटना हुन सक्छ भन्ने जस्तै।
ठ्याक्कै, यो सचेत संसारको महत्त्वमाथिको जोड हो। यसलाई अझ बृहत रूपमा हेरौँ न। कुम्भ राशिलाई ईर्ष्यालुहरू सक्रिय रहनेछन् र मकर राशिलाई झुटा आरोप लाग्ने सम्भावना रहेको भनिएको छ। यसले के देखाउँछ भने समस्या केवल नजिकको सम्बन्धमा मात्र होइन, सामाजिक अन्तर्क्रियामा पनि छ।
हो र?
हो, आजको दिन तपाईले बोलेको एउटा सामान्य कुरालाई पनि बङ्ग्याएर तपाई विरुद्ध प्रयोग गर्न सकिन्छ। त्यसैले व्यक्तिगत होस् वा सामाजिक, हरेक अन्तर्क्रियामा सजगता अपनाउनु नै आजको मुख्य चुनौती हो।
यो त दिनभरि नै मानसिक रूपमा सतर्क रहनुपर्ने अवस्था भयो। बोली र सम्बन्धको परीक्षा लिने दिन जस्तो देखियो। अब स्वास्थ्यको कुरा गरौँ। के यो सजगता र विरोधाभासको ढाँचा स्वास्थ्यमा पनि देखिन्छ?
अवश्य देखिन्छ। स्वास्थ्यको खण्डमा पनि त्यही कि वार कि पारको अवस्था छ। एकातिर कर्कट राशिको स्वास्थ्यमा सुधार आउने र कन्या अनि तुला राशिलाई रोगबाट मुक्ति मिल्ने जस्ता अत्यन्तै सकारात्मक कुराहरू छन्। यो सुन्दा त कसैको लागि ठूलो राहतको दिन हुन सक्छ।
तर तपाईले तर भन्न लाग्नु भएको जस्तो लाग्यो। म अनुमान गर्न सक्छु अर्कोतिर चेतावनी पनि होला।
हल्का हाँस्दै तपाईले ठिक अनुमान गर्नुभयो। अर्कोतिर वृश्चिक राशिलाई नयाँ रोगको जोखिम रहेको र मकर राशिलाई खानपानमा विशेष ध्यान दिनुपर्ने स्पष्ट चेतावनी छ। यहाँ पनि त्यही प्रश्न उठ्छ, किन कसैलाई राहत र कसैलाई जोखिम?
हो, मेरो प्रश्न पनि त्यही हो। विशेष गरी कर्कटलाई स्वास्थ्यमा सुधार हुने भनिएको छ, जुन उनीहरूको नियन्त्रण बाहिरको कुरा जस्तो सुनिन्छ। यो त भाग्य जस्तो भयो। तर मकरलाई खानपानमा ध्यान दिनु भनिएको छ, जुन व्यक्तिगत जिम्मेवारीको कुरा हो। के यो भाग्य र व्यक्तिगत प्रयासबीचको द्वन्द्व होइन र?
यो उत्कृष्ट प्रश्न हो। यो द्वन्द्व जस्तो देखिए पनि वास्तवमा यो एउटै प्रक्रियाको दुई पाटा हो। कर्कट, कन्या र तुलाको सकारात्मक अवस्थालाई यसरी हेरौं, सायद उनीहरूले विगतमा गरेको प्रयास, अपनाएको अनुशासन वा उपचारको फल आजको शक्तिशाली ऊर्जाले गर्दा अचानक प्रकट भएको हो।
ए, त्यो वज्र योगले गति दियो।
हो, वज्रयोगले त्यो सुधार प्रक्रियालाई गति दिएको हुन सक्छ। अर्कोतिर वृश्चिक र मकरलाई दिएको चेतावनी भविष्यको लागि हो। यो तपाईँ बिरामी पर्नुहुनेछ भनेको होइन, बरु आजको दिन तपाईँको शरीर संवेदनशील छ, यदि तपाईँले खानपान वा जीवनशैलीमा लापरवाही गर्नुभयो भने त्यसको नतिजा छिट्टै देखिन सक्छ भनेको हो। यसले स्वास्थ्यको परिणामलाई व्यक्तिगत छनौटसँग जोडेको छ।
यसलाई अर्को तरिकाले हेर्दा जसले पहिले नै स्वास्थ्यमा लगानी गरेको छ उसले आज लाभांश पाउँछ, अनि जसले गरेको छैन उसलाई आज लगानी सुरु गर्न कडा चेतावनी दिएको छ, नत्र घाटा हुन सक्छ। यो त दिनको नक्षत्र यात्रासँग पनि मिल्छ जस्तो लाग्यो। मूल नक्षत्रमा समस्याको जड पत्ता लगाउने, सायद कुनै स्वास्थ्य समस्या, अनि पूर्वाषाढा नक्षत्रमा त्यसलाई समाधान गरेर प्रारम्भिक विजय हासिल गर्ने।
तपाईले एकदम सही सम्बन्ध जोड्नुभयो। दिनको पहिलो भागमा आफ्नो शरीरको संकेतहरू सुन्ने, के गल्ती भइरहेको छ भनेर पहिचान गर्ने मूल नक्षत्र, र दोस्रो भागमा त्यसलाई सुधार्ने कदम चाल्ने, जस्तै स्वस्थकर खाना खाने वा व्यायाम सुरु गर्ने हो भने त्यो नै पूर्वाषाढाको विजय हो। त्यसैले स्रोतले स्वास्थ्यलाई भाग्यको खेलको रूपमा होइन, व्यक्तिगत सजगताको अभ्यासको रूपमा प्रस्तुत गरिरहेको छ।
त्यसो भए यो सबै छलफललाई सारमा भन्नुपर्दा हाम्रो सुरुको प्रश्नको उत्तर के भयो त? यो दिन अवसरको हो कि चुनौतीको? मलाई त लाग्छ यो भविष्यवाणीहरूको अव्यवस्थित सङ्ग्रह मात्र होइन, यसमा एउटा गहिरो र एकीकृत सन्देश लुकेको छ।
के हो त तपाईँको निष्कर्ष?
मेरो विचारमा फागुन 1 गतेको दिन न त केवल अवसर हो, न त केवल चुनौती। यो एम्प्लिफाइड अर्थात् प्रवर्धित दिन हो। वज्रयोगको कारण यो दिनमा हरेक कुराको प्रभाव बढेर जान्छ। पहिलो, आर्थिक मामलामा यो कि ठूलो लाभ कि ठूलो नोक्सानको दिन हो। सफलताको लागि परिश्रम मात्र होइन, आफ्नो कमाईको सुरक्षा गर्न पनि उत्तिकै आवश्यक छ।
हो।
दोस्रो, सम्बन्धमा सानो गल्ती ठूलो झगडा बन्न सक्छ र सानो प्रेमको अभिव्यक्तिले सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सक्छ। बोली नै आजको सबैभन्दा ठूलो हतियार र सबैभन्दा ठूलो कमजोरी हो।
एकदम।
अनि तेस्रो, स्वास्थ्यमा विगतको राम्रो बानीले पुरस्कार दिन्छ भने लापरवाहीले तत्काल दण्ड दिन सक्छ। यो दिन भाग्यमा भर पर्ने होइन, सक्रिय रूपमा सचेत रहने दिन हो।
एकदम सही सारांश। अन्त्यमा ज्योतिषमा विश्वास गर्ने वा नगर्ने आफ्नो ठाउँमा छ, तर यस्ता मार्गदर्शनहरूले प्राय मानव व्यवहार सम्बन्धी सार्वभौमिक सत्यलाई नै प्रतिबिम्बित गर्दछन्। बोल्दा विचार पुर्याउनु, मेहनतको फल जोगाउनु, स्वास्थ्यको ख्याल राख्नु, यी त जुनसुकै दिनको लागि पनि सान्दर्भिक सल्लाह हुन्, होइन र?
ज्योतिषीय खाटाउ जस्तै वज्रयोग वा नक्षत्र, यी सार्वभौमिक सल्लाहहरूलाई एउटा विशेष दिनको कथामा बाँधेर प्रस्तुत गर्ने एउटा माध्यम मात्र हो। यसले हामीलाई आत्मचिन्तन गर्न र हाम्रो छनौटप्रति बढी सजग हुन प्रेरित गर्छ।
तपाईँको कुराले एउटा अन्तिम विचारणीय प्रश्न छोडेर गयो। हामीले सुरुमा सोधेका थियौँ, यो दिन अवसरको हो वा चुनौतीको? तर सायद यो विश्लेषणपछि सही प्रश्न अर्कै पो हो कि? यो स्रोतले देखाउँछ कि अवसर र चुनौती एउटै शक्तिशाली ऊर्जा, त्यही वज्रको दुई पाटा हुन्। त्यसो भए वास्तविक प्रश्न यो होइन र कि हामी त्यो स्तरको शक्ति र त्यसले ल्याउने जिम्मेवारीलाई सम्हाल्न तयार छौँ? यो कुरा सोच्न लायक छ।